सम्पूर्ण साथीहरूमा नमस्कार तथा यस च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 कार्तिक 22 गते बुधबार गोरखापत्रमा प्रकाशन भएको गोरखापत्र ज्ञान सागर अन्तर्गत समसामयिक सामान्य ज्ञान वा करेन्ट अफेयर ल्याइदिएको छु। तपाईहरूले पनि यस च्यानललाई सपोर्ट गरिदिन। म अब आजको वस्तुगत प्रश्न उत्तरतर्फ अगाडि बढ्दैछु। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपालको 4 दिने भ्रमणका क्रममा कहिले काठमाडौँ गएका हुन्? विक्रम सम्वत 2080 कार्तिक 12। संयुक्त राष्ट्र महासङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा विक्रम सम्वत 2080 कार्तिक 14 सन् 2023 अक्टोबर 31 मा प्रतिनिधि सभा र राष्ट्र सभाको संयुक्त बैठकमा सम्बोधन भएको। सङ्झा गुटेरेसले जलवायु परिवर्तन विरुद्ध नेपालको सङ्घर्ष र यहाँको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका। त्यसै नेपालको शान्ति प्रक्रिया अन्तर्गत बाँकी रहेको सङ्ग्रह एवं मानवकालीन न्यायको काम पूरा गर्न राष्ट्रसङ्घले सहयोग गर्ने प्रतिबद्धता जनाएका। गुटेरसले अक्टोबर 31 मै बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिर दर्शन गर्दै विश्व शान्तिको कामना गरेको। भ्रमणका क्रममा गुटेररेस सगरमाथा आधार शिविर र अन्नपूर्ण आधार शिविरसमेत पुगेका। गुटरेसले कार्तिक 13 मा विश्वका शिखर सगरमाथा क्षेत्रबाट हिमाल, हिउँ र हिमनदी बचाउन जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न प्रतिबद्धता कार्यान्वयन गर्न विश्व समुदायमा आह्वान गरेका। जाजरकोट। प्रश्न नम्बर 2, जाजरकोटको बारेकोट गाउँपालिका रामीडाँडा केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प कहिले गएको हो? विक्रम सम्वत 2080 कार्तिक 17। भूकम्पले जाजरकोट र रुकुम पश्चिम जनधनको ठूलो क्षति भएको। मध्यरात 11:47 मा गएकाले पनि सो भूकम्पका कारण धेरै जनधनको क्षति हुन पुगेको। भूकम्पका कारण 160 भन्दा बढीको मृत्यु तथा 375 जनाले घाइते भएका। भूकम्पले जाजरकोटमा 4000 एवं रुकुम पश्चिममा 2000 घर पूर्ण रूपमा ध्वस्त भएका। प्रश्न नम्बर 3, सरकारद्वारा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको घोषणा गरेको कैलालीको गेटा अस्पताल कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2080 कार्तिक 1। प्रश्न नम्बर 4, जलवायु परिवर्तनका कारण समुद्री सतह बढ्दै जाँदा देश समुद्रमा विलीन हुन सक्ने सम्भावना औल्याउँदै जटिल राष्ट्र बन्ने तयारीमा रहेको राष्ट्र कुन हो? टुभालु। टुभालुको सरकारले यस शताब्दीको अन्त्यसम्ममा आफ्नो टापु मुलुकको सबै भूभाग पानीमुनि डुब्न सक्ने खतरा औल्याउँदै आफ्नो भूभाग नभए पनि देश सदा सर्वदा अस्तित्वमा रहने दावी गर्दै। डिजिटल राष्ट्रको अवधारणाका साथ संविधान संशोधन गरेको। नयाँ प्रावधान सन् 2023 अक्टोबर 1 देखि लागू भएको। जटिल राष्ट्रमा रूपान्तर भएपश्चात मुलुक डुबिसकेपछि अन्य मुलुकमा छिरिएर बस्ने आफ्ना नागरिकलाई सेवा प्रदान गर्न र सांस्कृतिक परम्परा संरक्षण गर्न सक्ने बताएको। टुभालुले आफ्ना टापुको 3D संस्करण सिर्जना गर्नबारे सोच बनाएको, जसमा वेब प्रयोगकर्ताले परिभ्रमण गर्न सक्ने जनाएको। टुभालुको संवैधानिक परिवर्तनले टुभालुको समुद्री सीमा उसको राज्यको मान्यतासाथ कायमै रहने बताएको। टुभालु सरकार छिमेकी र अन्य राष्ट्रले उसका विशेष आर्थिक क्षेत्र सदा रहने कुरा स्वीकार गरून् भन्ने चाहने। टुभालुको केही वा सबै भूभाग डुब्ने सम्भावना औल्याए तापनि डुबिहाल्ने निश्चित भएको चाहिँ होइन। प्रश्न नम्बर 5, T20 क्रिकेटमा पाँचौं विकेटका लागि सर्वाधिक ठूलो साझेदारीको विश्व कीर्तिमान कायम गर्ने नेपाली क्रिकेटर जोडी को हुन्? कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी। 2080 कार्तिक काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा हङकङ विरुद्धको खेलमा मल्ल र ऐरीको जोडीले सो कीर्तिमान कायम गरेका। यसअघि सो कीर्तिमान न्युजिल्यान्डका मार्क च्यापमान र जेम्स निसम रावलपिण्डीमा भएको पाकिस्तानहरू विरुद्धको खेल 23 मा थियो। उनीहरूले पाँचौं विकेटका लागि 121 रनको अवजित साझेदारी गरेका थिए। 19औं हाङझोउ एसियाड 2023मा कुशलले सर्वाधिक छिटो शतक र दिपेन्द्रले सर्वाधिक छिटो अर्धशतक मङ्गोलिया विरुद्धको खेलमा सो विश्व कीर्तिमान कायम गर्न सफल भएका। प्रश्न नम्बर 6, नेपाल T20 विश्वकपमा दोस्रो पटक कहिले चयन भएको हो? विक्रम सम्वत 2080 कार्तिक 17, सन् 2023 नोभेम्बर 30। नेपाल एक दशकपछि T20 विश्वकप क्रिकेट प्रतियोगितामा चयन हुन सफल भएको। नोभेम्बर 3 मा भएको ICC T20 cup Asia क्षेत्र क्वालिफायरको सेमिफाइनलमा चिरपरिचित प्रतिस्पर्धी UAE 8 विकेटले हराई विश्वकप यात्रामा पुनरागमन गरेको। नेपालले यसअघि सन् 2014 मा बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। नोभेम्बर 3 मा नै भएको अर्को सेमिफाइनलमा बहराइनलाई हराएर ओमान पनि विश्वकपका लागि चयन भएको।
इङ्ग्लिसको नोट ल्याऊ त।
नोभेम्बर 3 मा नै भएको अर्को सेमिफाइनल बहराइनलाई हराई ओमान पनि विश्वकपका लागि चयन भएको। 8 टिम सहभागी यस छनौट प्रतियोगिताको फाइनल पुगे दुई ठूलो सन् 2024 मा हुने T20 विश्वकप खेल्न पाउने प्रावधान रहेको। ICC T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो? ओमान। उपविजेता नेपाल। विश्वकप T20 सन् 2024 जुन 4 देखि 30 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुने सो प्रतियोगितामा अहिलेसम्मकै सबैभन्दा बढी T20 टिमको सहभागिता रहेको। प्रश्न नम्बर 8, एसियाली पारा खेलकुदमा नेपाललाई पहिलो पटक पदक दिलाउने खेलाडी को हुन्? पलेश महर्जन। पलेशले चीनको हाङझाउमा भएको चौथो एसियाली पारा खेलको तेक्वान्दोमा नेपाललाई काँस्य पदक दिलाएकी। उनले K44 क्याटेगोरीको महिला 57 केजीमुनि तौल समूहमा काँस्य पदक जितेकी। युनेस्कोको रचनात्मक सहरमा छनौट हुन सफल नेपालको महासागर कुन हो? काठमाडौँ महासागर। विक्रम सम्वत 2080 कार्तिक। चलचित्र विधाबाट युनेस्कोको रचनात्मक सहर सञ्जाल क्रिएटिभ सिटिज नेटवर्कमा काठमाडौँ महासागर छनौट भएको। सञ्जालमा आबद्ध हुन शिल्प तथा लोककला, सङ्गीत, चलचित्र, साहित्य, ग्यास्ट्रोनोमी, खानाका परिचार, मिडिया, कला र डिजाइन सात क्षेत्रमध्ये कुनै एउटा विधालाई छान्नुपर्ने प्रावधान रहेको। सञ्चालनमा जोडिएपछि अन्तर्राष्ट्रिय स्तरबाट बलियो सहयोग प्राप्त हुने, विकास योजना तथा नीतिमा संस्कृति एकीकृत हुने, सांस्कृतिक र रचनात्मक उद्योग बलियो हुने अपेक्षा गरेको। प्रश्न नम्बर 10, संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24। प्रश्न नम्बर 11, बेलायत सरकारको स्वामित्व रहेको युके एक्सपोर्ट फाइनान्सले नेपालमा कति रकम लगानी गर्न घोषणा गरेको छ? रु 2 अर्ब 42 अर्ब। 2 खर्ब 42 अर्ब। नेपाली दूतावासको योजनामा सन् 2023 अक्टोबर 31मा बेलायतमा सम्पन्न लगानी सम्मेलनमा युनेस्कोबाट सो घोषणा गरेको। लगानी विशेष गरी जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा गरिने। बेलायतका ब्याङ्क तथा वित्तीय संस्था, आश्रित निकाय तथा लगानीकर्ताबाट नेपालको जलविद्युत लगायतका पूर्वाधार योजनामा लगानी भित्र्याउने उद्देश्यसहित लगानी सम्मेलन आयोजना गरिएको थियो। प्रश्न नम्बर 12, नेपालमा पुतलीका बारेमा खोज र अनुसन्धानमा जीवन बिताएका बेलायती नागरिक कोलिन स्मिथको निधन कहिले भएको हो? विक्रम सम्वत 2080 कार्तिक 18, सन् 2023 नोभेम्बर 4। पुतली बाजेका नामले परिचित कोलिनको 87 वर्षको उमेरमा निधन भएको। युनिभर्सिटी अफ लन्डनबाट एमएससी अध्ययन गरेका उनी युनाइटेड मिसन टु नेपालमार्फत पढाउन भन्दै विक्रम सम्वत 2022 माघमा नेपाल आएका। स्मिथले नेपालका 40 जिल्ला पुगेर 25,000 भन्दा बढी पुतली सङ्कलन गरेका। स्मिथले नेपालमा पाइने करिब 620 प्रजातिका पुतलीमध्ये 587 प्रजातिका पुतली सङ्कलन गरेका। उनले सङ्कलन गरेका पुतली पृथ्वीनारायण क्याम्पस पोखराको हाताभित्र रहेको म्युजियममा रहेका। यसको सञ्चालन अन्नपूर्ण प्राकृतिक संरक्षण कोषले गर्दै आएको। नेपालमा पुतलीको अध्ययन र खोजमा विशेष योगदान दिएका स्मिथको शिरमा प्राय ढाका टोपी हुन्थ्यो। स्मिथले विक्रम सम्वत 2076 मङ्सिरमा मरणार्थ नेपाली नागरिकता प्राप्त गरेका। उनका पुतली र झ्याउकिरी सम्बन्धी 30 भन्दा बढी पुस्तक प्रकाशित छन्। प्रश्न नम्बर 13, आबल ब्रह्मचारी पूर्णानन्द प्रतिनिधिले विक्रम सम्वत 2080को पूर्णानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? प्रधानाध्यापक विद्यानाथ भट्टराई। सो पुरस्कारको राशि 1 लाख रुपैयाँ रहेको। यसैगरी नन्द क्षेत्रीय पुरस्कार 2080 साहित्यकार परशु प्रधानलाई प्रदान गरिएको। यस पुरस्कारको राशि 51,000 रुपैयाँ रहेको। प्रश्न नम्बर 14, विश्व स्वास्थ्य सङ्गठनले प्रदान गरेको स्वास्थ्य पुरस्कार प्राप्त गर्ने नेपाली संस्था कुन हो? निक साइमन्स इन्स्टिच्युट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा निक साइमन्स इन्स्टिच्युटले सो पुरस्कार प्राप्त गरेको। पुरस्कार राशि रु 20,000 डलर रहेको। विश्व स्वास्थ्य सङ्गठनले प्रत्येक वर्ष विश्वमा रहेका मानिसको स्वास्थ्य सुधार्न उल्लेखनीय योगदान पुर्याउने व्यक्ति तथा गैर सरकारी संस्थालाई प्रोत्साहन गर्ने उद्देश्यले सासाकावा स्वास्थ्य पुरस्कार प्रदान गर्दै आएको। प्रश्न नम्बर 15, नेपाल हरित हाइड्रोजन सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2079 आश्विन 24-25। नारा नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लदै गरेको हिमालका लागि एन्टिडोट। प्रश्न नम्बर 16, आर्थिक सर्वेक्षण 2079-80 अनुसार 79 फाल्गुनसम्म विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 95%। हालसम्म जडित विद्युत क्षमता 79 असारको तुलनामा 21.7 प्रतिशतले बढेर 2666 मेगावाट पुगेको। प्रश्न नम्बर 17, चौथो मिस्टर इन्टरनेसनल नेपाल 2023को उपाधि चुम्ने युवा को हुन्? अभिषेक चुडाल। चुडालले फिलिपिन्सको बागियो सहरमा आयोजित पुरुष अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस्टर इन्टरनेसनल 2023मा मिस्टर कन्जिनियालिटीको अवार्ड प्राप्त गरेका। विभिन्न 35 देशका प्रतिस्पर्धीहरू सहभागी प्रतियोगितामा स्पेनका जोस एन्टोनियो क्याम्पसले मुख्य उपाधि प्राप्त गरेका। यति भन्दै जानुभन्दा अगाडि मेरो भिडियो मन परेमा लाइक, सब्सक्राइब गरी केही प्रतिक्रिया दिनु परेमा कमेन्ट गरी अर्को भिडियोमा फेरि भेटौँला।